ओके।
नेपाली बाइबल क्विजमा तपाईहरुलाई स्वागत छ। आज हामी बाइबलका पुस्तकहरूबाट क्विज गर्न गइरहेका छौँ र पहिलो प्रश्न पालो रहेको छ मत्तीलाई। मेरो दाहिनेपट्टि मत्ती समूह रहेको छ। प्रश्न यस प्रकार छ, बाइबलमा जम्मा जम्मी कतिवटा पुस्तक छन्? चारवटा अप्सन छ तपाईँको लागि, 27वटा, 39वटा, 66वटा, 75वटा।
66वटा।
यो प्रश्नको उत्तर मिलाएर मत्तीले सही जवाब दिएको छ र 20 अङ्क हासिल गरेको छ। अब प्रश्नको पालो मर्कुसलाई, तपाईँले छान्न सक्नुहुन्छ नम्बर 2 सम्म। एक नम्बर टिक लगाउनुहोस्।
सुरु भएको कि यो पनि सुरु भइसक्यो।
सुरु भइसक्यो।
होइन, ठिक छ,
सुरु भइसक्यो त।
सुरु भइसक्यो।
फेरि एकचोटि
सुरु भइसक्यो, 20 नम्बर आइसक्यो।
20 नम्बर आइसक्यो।
20 नम्बर आइसक्यो। पज गरेर घुमाउन सही हुन्छ कि?
सर अघि नै
रेडी? ओके, प्रश्न नम्बर यस प्रकार छ, कुन चाहिँ अन्तिम सुसमाचारीय पुस्तक हो? मैले चारवटा भन्छु, तपाईँले भन्नुपर्ने छ। मर्कुस, मत्ती, यूहन्ना, लुका।
युहना।
सही जवाब आएको छ र यो प्रश्न उत्तर मिलाएर मर्कुसले 20 अङ्क हासिल गरेको छ। प्रश्न पालो रहेको छ लुकालाई।
गर्ने हो ल। 4।
प्रश्न नम्बर 4, प्रश्न यस प्रकार छ, तलका पुस्तकहरूमध्ये कुन चाहिँ अगमबाणीको पुस्तक हो? फेरि एकचोटि, तलका पुस्तकहरूमध्ये कुन चाहिँ अगमबाणीको पुस्तक हो? यहोशू, नहेम्याह, एज्रा, नहुम। यहोशू, नहेम्याह, एज्रा, नहुम। तलका पुस्तकहरूमध्ये कुन चाहिँ अगमबाणीको पुस्तक हो अर्थात् भविष्यवाणीको पुस्तक हो?
सर एकचोटि फेरि क्वेसन।
तलका पुस्तकहरूमध्ये कुन चाहिँ अगमबाणीको पुस्तक हो? अप्सन नम्बर 1 यहोशू, 2 नहेम्याह, 3 एज्रा, 4 नहुम।
अगमबाणी भने अगमवक्ताहरूको पुस्तक हो।
यस अगमवक्ताहरूको पुस्तक।
नहुम।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र लुकाले प्रश्न उत्तर मिलाएर 20 अङ्क हासिल गरेको छ। प्रश्न नम्बर छनौटपट्टि पालो यूहन्नालाई। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यस प्रकार छ, प्रेरितको पुस्तक कसले लेखे? फेरि एकचोटि, प्रेरितको पुस्तक कसले लेखे? अप्सन नम्बर 1 लुका, 2 पावल, 3 यूहन्ना, 4 याकूब। पक्का हुनुहुन्छ? सही जवाब आएको छ र यो ग्रुपले पनि 20 अङ्क जोडेको छ। अब प्रश्न रोज्ने पालो मर्कुसलाई।
5।
प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 यस प्रकार छ, कुन चाहिँ पुस्तकमा हामी दाउद र गोलियातको बारेमा पढ्न पाउँछौँ? एकचोटि, कुन चाहिँ पुस्तकमा हामी दाउद र गोलियातको बारेमा पढ्न पाउँछौँ? अप्सन नम्बर 1 पहिलो शमूएल, 2 दोस्रो शमूएल, 3 पहिलो राजा, 4 दोस्रो राजा।
पहिलो सामुएल।
पक्का हुनुहुन्छ?
पक्का।
सही जवाब आएको छ र मर्कुसले 20 अङ्क जोडेको छ, प्लस 20। सरी, मर्कुसले। प्रश्न पालो लुकालाई।
10।
प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, आफ्ना दास अनेसिमसको बारेमा पावलले कसलाई पत्र लेखे? फेरि एकचोटि, आफ्ना दास अनेसिमसको बारेमा पावलले कसलाई पत्र लेखे? 1 फिलेमोन, 2 तीतुस, 3 यहूदा, 4 याकूब।
फिलिमन।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र यो ग्रुपले 20 अङ्क जोडेको छ। पालो यूहन्नालाई। प्रश्न नम्बर 3 यस प्रकार छ, तलका पुस्तकहरूमध्ये कुन चाहिँ नयाँ करारमा छैन? अप्सन नम्बर 1 यहूदा, 2 आमोस, 3 याकूब, 4 तीतुस।
आमोस।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र यो ग्रुपले 20 अङ्क जोडेको छ। यो राउन्डको अर्थात् दोस्रो राउन्डको अन्तिम प्रश्न पालो मत्तीलाई। कति नम्बर?
11।
11। प्रश्न नम्बर 11 छनौट भएको छ र 11 यस प्रकार छ, कुन चाहिँ सुसमाचार कर उठाउनेद्वारा लेखियो? मत्ती, मर्कुस, लुका, यूहन्ना।
मत्ती।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ, मत्तीले भनेको छ। अब हामी तेस्रो राउन्डमा प्रवेश गर्दैछौँ र पालो जान्छ लुकालाई।
13।
प्रश्न नम्बर 13 छानिएको छ। प्रश्न यस प्रकार छ, पुरानो करारको अन्तिम पुस्तक कुन हो? नहुम, जकरिया, मलाकी, हाग्गै।
मलाकी।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र लुकाले 20 अङ्क जोडेको छ। पालो युहन्नालाई। प्रश्न नम्बर 9 छान्नु भएको छ। 9 यस प्रकार छ, कुन चाहिँ पुस्तकमा तपाईँले बालाम र तिनको गधाको बारेमा पढ्न पाउनुहुन्छ? पहिलो इतिहास, उपदेशक, रुथ, गन्ती। कुन चाहिँ पुस्तकमा तपाईँले बालाम र तिनको गधाको बारेमा पढ्न पाउनुहुन्छ? पहिलो इतिहास, उपदेशक, रुथ, गन्ती। 30 सेकेन्ड बाँकी।
पहिलो इतिहास।
पहिलो इतिहास पक्का हुनुहुन्छ? गलत एन्सर। पालो मत्तीलाई।
गन्ती।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र मत्तीले प्रश्न उत्तर मिलाएर 15 अङ्क जोडेको छ। 15 अङ्क जोडेको छ। सो प्रश्नको पालो पनि मत्तीलाई।
8।
प्रश्न नम्बर 8 रहेको छ, तलका पुस्तकहरूमध्ये कुन चाहिँ पुस्तक पञ्चग्रन्थमा पर्छ? एकचोटि, तलका पुस्तकहरूमध्ये कुन चाहिँ पुस्तक पञ्चग्रन्थमा पर्छ? पञ्चग्रन्थ भन्नाले मोशाद्वारा लिखित 5वटा पुस्तक, पेन्टाट्युक। प्रस्थान, यहोशू, दानियल, न्यायकर्ता।
प्रस्थान।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र मत्तीले 20 अङ्क जोडेको छ। प्रश्नको पालो मर्कुसलाई।
15।
प्रश्न नम्बर 15 छान्नु भएको छ, तलका पुस्तकहरूमध्ये कुन चाहिँ पुरानो करारमा पाइँदैन? रुथ, विलाप, उपदेशक, हिब्रू।
हिब्रू।
पक्का हुनुहुन्छ?
पक्का।
सही जवाब आएको छ र मर्कुसले 20 अङ्क जोडेको छ। एकछिन हामी रिजल्ट सुन्नेछौँ अथवा एकछिन है त यो राउन्ड बाँकी नै छ। अब हामी चौथो राउन्डमा प्रवेश गरिरहेका छौँ। त्योभन्दा अगाडि एकचोटि मार्क हेरौँ। मत्ती, मर्कुस, लुका र युहन्ना मध्ये कुन कुन ग्रुपले कति कति नम्बर ल्याएको छ एकचोटि हामीलाई सागरजीले भनिदिनुहुन्छ।
मत्तीले 75 नम्बर, मर्कुस 60, लुका 60 र यूहन्ना 40।
ओके, नम्बर यस प्रकार रहेको छ। प्रश्न बुझ्ने पालो युहन्नालाई।
18।
18, प्रश्न नम्बर 18, न 16सम्म मात्र रहेछ। यो राउन्डमा 16सम्म मात्रै, लास्ट राउन्डमा मात्र होला।
16।
16, ओके। प्रश्न नम्बर 16, नयाँ करारको पाँचौं पुस्तक कुन हो? यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी। नयाँ करारको पाँचौं पुस्तक कुन हो? यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी।
प्रेरित।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र यूहन्नाले 20 अङ्क जोडेको छ। पालो मत्तीलाई।
12।
प्रश्न नम्बर 12 छान्नु भएको छ। 12 यस प्रकार रहेको छ, कुन चाहिँ पुस्तकमा हामी नबुकदनेसरको सपनाबारे पढ्न पाउँछौँ? एकचोटि, कुन चाहिँ पुस्तकमा हामी नबुकदनेसरको सपनाबारे पढ्न पाउँछौँ? रोमी, इजकियल, एरेमिया, दानियल।
दानियल।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र मत्तीले 20 अङ्क जोडेको छ। पालो मर्कुसलाई।
14।
1 4 14। प्रश्न नम्बर 14 छान्नु भएको छ। प्रश्न यस प्रकार छ, पुरानो करारको सबैभन्दा छोटो पुस्तक कुन हो? एकचोटि, पुरानो करारको सबैभन्दा छोटो पुस्तक कुन हो? 1 मिका, 2 योएल, 3 आमोस, 4 ओबदिया। 1 मिका, 2 योएल, 3 आमोस, 4 ओबदिया।
आमोस।
पक्का हुनुहुन्छ?
पक्का।
गलत एन्सर। पालो लुकालाई।
ओबदिया।
ओबदिया। पक्का हुनुहुन्छ?
पक्का।
लुकाले सही जवाब दिएको छ र प्रश्न उत्तर मिलाएर 15 अङ्क जोडेको छ। प्रश्न नम्बर
6।
6, प्रश्न नम्बर 6 थाहा छैन यो?
नम्बर 7 यस प्रकार रहेको छ। अयुब पछि कुन चाहिँ पुस्तक आउँछ? गन्ती, भजन सङ्ग्रह, दानियल, इजकियल।
भजन सङ्ग्रह।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र यो ग्रुपले 20 अङ्क जोडेको छ। हामीले चारवटा प्रश्न सकिसकेका छौँ, चारवटा राउन्ड सकिसकेका छौँ। एकचोटि हामी फेरि नतिजा सुन्छौँ। फाइनल राउन्डमा जानुभन्दा पहिले
मत्तीको फाइनल मार्क्स छ 95 अहिलेसम्मको,
अहिलेसम्मको मार्क या मर्कुस
मर्कुसको 60, लुका 95 र योहना 60।
60। अब हामीसँग जम्मा चारवटा प्रश्न बाँकी छन् अनि यी चारवटै प्रश्न सामान्य ज्ञानसित सम्बन्धित छन् र यो अन्तिम राउन्ड अर्थात् पाँचौं राउन्डको पहिलो प्रश्नको पालो रहेको छ मत्तीलाई। 16देखि 17देखि 20 सम्म छान्नुपर्ने हुन्छ।
20।
20 नम्बर। ओके, कपासको भित्रको गेडालाई ज्यापो भनिन्छ भने नास्पतिको भित्रको गेडालाई के भनिन्छ? कपासको भित्रको गेडालाई ज्यापो भनिन्छ भने नास्पतिको भित्रको गेडालाई के भनिन्छ?
त्यसको अप्सन छ?
नो, यसमा अप्सन छैन।
भिनाजु।
पिनासु पक्का हुनुहुन्छ? सही जवाब आएको छ र यो ग्रुपले 20 अङ्क जोडेको छ। 20 अङ्क। प्रश्न पालो मर्कुसलाई।
18।
1818। ओके, हल्का अङ्ग्रेजीसँग सम्बन्धित तर त्यति गाह्रो छैन। फुटबल खेल्ने ठाउँलाई ग्राउन्ड भनिन्छ, भलिबल खेल्ने ठाउँलाई कोर्ट भनिन्छ भने बक्सिङ खेल्ने ठाउँलाई के भनिन्छ?
के हो भन्थ्यो
फुटबल खेल्ने ठाउँलाई ग्राउन्ड भनिन्छ, भलिबल खेल्ने ठाउँलाई कोर्ट भनिन्छ भने बक्सिङ खेल्ने ठाउँलाई के भनिन्छ? पालो मर्कुसलाई।
के भन्नु यसमा नम्बर पठाइदिनु हुँदैन।
हुँदैन।
बक्स होइन, बक्स
पक्का हुनुहुन्छ?
पक्का।
गलत जवाब आएको छ। पालो लुकालाई जान्छ। बक्सिङ खेल्ने ठाउँलाई के भनिन्छ?
माइनस हुन्छ सर, हुँदैन।
हुँदैन।
के भन्ने रिङ।
पक्का हुनुहुन्छ?
पक्का।
सही जवाब आएको छ र मर्कुसले, सरी लुकाले 15 अङ्क जोडेको छ। प्रश्नको पालो पनि लुकालाई।
17 साल।
17। ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना कसले बनाउन लगाएका थिए? ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना कसले बनाउन लगाएका थिए?
राजाहरूको नाम हो सर।
प्रश्नको पालो लुकालाई। तपाईँको लागि 30 सेकेन्ड बाँकी।
चन्द्र शमशेर।
पक्का हुनुहुन्छ? गलत एन्सर। पालो योनालाई।
जुद्ध शमशेर।
पक्का हुनुहुन्छ? सही जवाब आएको छ र योनाले 10 अङ्क मिलाएर 15 अङ्क जोडेको छ। प्रश्नको पालो पनि योनालाई। जुद्ध शमशेर सही एन्सर हो। 19 नम्बर एउटै प्रश्न बाँकी छ र यो अन्तिम प्रश्न हो। प्रश्न यस प्रकार छ, नेपालको जम्मा क्षेत्रफल कति वर्ग किलोमिटर छ? नेपालको जम्मा क्षेत्रफल कति वर्ग किलोमिटर छ? या वर्ग किलोमिटर
1,47,181।
1,47,181 वर्ग।
41, 41 सर, 1 लाख 47,181।
फेरि एकचोटि फाइनल भन्नु त भाइ, त्यो ठ्याक्कै।
त्यही हो सर, 1,47,181।
कति? 1,47,181 वर्ग किलोमिटर। पक्का हुनुहुन्छ? सही जवाब आएको छ र यो प्रश्नको उत्तर मिलाएर युहन्नाले 20 अङ्क जोडेको छ। हामीले सोधेका 20वटै प्रश्नहरूको जवाबहरू आइसकेका छन् अनि हामीसँग यहाँ अन्तिम मार्क यस प्रकार रहेका छन्। म सारो भाइलाई फाइनल नतिजा सुनाइदिन अनुरोध गर्दछु।
आजको यो क्विजमा मत्ती सबभन्दा हाइएस्ट छ 115। त्यसै गरेर मर्कुसले ल्याउनु भएको छ 60। त्यसै गरेर लुकाले ल्याउनु भएको छ 110। त्यसै गरेर योहना हुनुहुन्छ थर्ड पोजिसनमा 95।
ओके, हामी मत्तीलाई ताली बजाएर विजयको घोषणा